स्थानीय तहको निर्वाचनपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्ने आशा गरिए पनि बैतडीवासीले भने अझै सिंहदरबारको महसुस गर्न सकेका छैनन्। विकासका कुनै काम सम्पन्न हुन नहुँदा जनताले स्थानीय सरकारको महसुस गर्न नसकेका हुन्। मोहन चन्दको रिपोर्ट।
बैतडीको सिगास गाउँपालिकाका जनतालाई अहिले पनि गाउँपालिकाको कार्यालयमा पुग्न एक दिन लाग्छ। गाउँपालिकालाई अहिलेसम्म सडक सञ्जालले छुन सकेको छैन। स्थानीय तहमा जनप्रतिनिधि आएपछि सडक निर्माण र ग्रामीण विद्युतीकरणलाई प्राथमिकतामा राखेको छ।
अहिलेसम्म हामीसँग सडकको पहुँच छैन, सडक पुगेको छैन र विद्युतको असुविधा छ। त्यो कारणले अहिलेसम्म हामीले सडक र विद्युतलाई पहिले प्राथमिकता दिएका छौँ, जसमध्ये हामीमा 5वटा सडकहरू छन्। सदरमुकाम पुग्नलाई दुईवटा सडकमा बढी जोड दिएका छौँ हामीले। बझाङको देउलिकबाट शिवलिङ वडा नम्बर 8 को सदरमुकाम हुँदै गर्जे पुगाउने र अर्को बिपिकटाल ढुङ्गाड सडकलाई सनखेत गर्जे भएर अनि गर्जे पुगाई गर्जेबाट थालाकाँडा विस्तार गर्ने र गर्जे सदरमुकाममा पुगाउने गरी विस्तार गरेका छौँ। अर्को हामीले कुर्चीनटा थालाकाँडा कुर्चीनटा पुरानो जिल्ला खान गाजे थालाकाँडा भन्ने सडकलाई बढा दिएर 7.5 किलोमिटर काटेका छौँ र अरू सडक पनि निर्माणाधीन अवस्थामा छन्।
गत आर्थिक वर्षको बजेट मार्फत गाउँपालिकाले 30 किलोमिटर भन्दा बढी सडक निर्माण गरेको दावी गरेको छ। पहिले खनिएका सडकलाई स्तरोन्नति गर्ने र नयाँ सडकको सर्वेक्षणको काम अघि बढेको जनाएको छ।
सिरबाबा सडक काम सुरु गर्ने तयारी अवस्थामा रहेको हुनाले हामीलाई रहेको हालसम्म समस्या भएको भने गर्जेमा गाडीको पहुँच, गाडी पुगाउनु पर्ने र अर्को विद्युत सेवा, विद्युतका कारणले सडकमा झन्डै हाम्रो 5 करोड रकम रहेको छ र विद्युतमा 4 करोड 9 करोड रकम रहेको छ हाम्रो।
साबिकको थालाकाँडा, सिगास, चौखाम, शिवलिङ्ग, गाजरी गाविस मिलेर बनेको यो गाउँपालिका सदरमुकामबाट सबैभन्दा टाढा रहेको छ। स्वास्थ्य उपचारका लागि समेत स्थानीयले सडक अभावमा समस्या झेल्दै आएका छन्।
बैतडी जिल्लाको पनि 33 कोस टाढा हाम्रो यो विकटता सिगास गाउँपालिका, तैपनि बाटोघाटो नभएर केन्द्र आउँदाखेरि यहाँका हाम्रा जुनसुकै वडाका दाजुभाइ आउँदाखेरि पनि आफ्नो गाउँबाट 5-6 घन्टा लिएर यहाँ पुग्छन्। बाटो हामीलाई अनिवार्य चाहिएको, हाम्रो यहाँ सिंहदरबार आएको पनि हामीलाई कुनै महसुस भएको छैन।
गाउँपालिकाले विकास निर्माणका कामलाई बढी जोड दिएको छ। गाउँपालिकाको कार्यालय निर्माण गर्ने, कर्मचारी आवास र प्रहरी चौकी भवन निर्माण गर्ने जस्ता कार्यलाई प्राथमिकतामा राखे पनि समयमा भने सम्पन्न हुन सकेका छैनन्।